आर्मी नम्बर चाहिँ 9420 920 हल्दार धनबहादुर लिम्बू 7 चार्ली कम्पनीमा म कार्यरत थिएँ।
हजुर, याद छ है त्यो दिन दाइ?
अनि पछि त्यहाँ त्यो दिन याद छ मलाई। अनि जब पछि एकदेखि चाहिँ अब त्यहाँ मिक्सड समाज, छेत्री बाहुन, अब दलित समाज समुदाय र लिम्बू समुदाय भेट भएपछि चाहिँ अब मिक्सड बोल्नु पर्दा चाहिँ बल्ल नेपाली सुरु गरियो स्कुलमा।
स्कुलमा
म पर्सनल तरुणसँग मैले धान नाच्ने मौकै पाइनँ, किनभने म 17 सालमा 16 कम्प्लिट भएर नागरिकता पहिलो निस्किँदा 17 सालमै म लौरे भइहालेँ।
पाउनु भएन, लाउरे गइहाल्नुभयो 8 पास गर्ने बित्तिकै।
8 पास गर्ने बित्तिकै म, किनभने त्यो सानो उमेरमै म लौरे भएकोले गर्दा त्यति बेला ठ्याक्कै अब धान नाच्ने, पालम गाउने, रमाइलो गर्ने बेलामा भर्ती भएकोले गर्दा जस अनुभव भएन।
त्यति अनुभव छैन रहेछ
साथीहरूको ग्रुपमा चाहिँ गएर नाचिन्थ्यो।
दाजु। नाच
पहिले खुसी भयो, त्यो दिनदेखि त दुःख सुरु भयो। अब यो चाहिँ बेकारमा यो छ, अब के गर्ने, कसरी अब दिन काट्ने, यस्तो पापी ठाउँ रहेछ, यो त महा अपराधी ठाउँ रहेछ, भागौँ भनेर कोसिस गऱ्यो, भागिएन। एक महिना बिताएर लखनऊ लग्यो। लखनऊ लगेपछि फेरि झन् के गर्यो, ब्लेड लाएर चिन्डे बनाइहाल्यो केस त। 40जना साथी 11 महिनासँगै बसेको साथी सबै छुट्यो। आफै मसँग एकजना तेह्रथुमको अमरबहादुर थेगुबा भन्ने परेको थियो, विष्णु 18, उहाँ बितिसक्नु पनि भयो। उहाँ र म मात्रै जानु पर्यो। अब 40जना साथी कोही कता कोही कता है बाँडिदियो, कोही 5जना कोही 10जना कोही 3जना गरेर हामी दुईजना कहिले अब कहाँ कहाँ जानुपर्ने। टप छ कि सिमला भन्ने, साह्रै राम्रो ठाउँ, दार्जिलिङ सिक्किम जस्तो ठाउँबाट म रिटायर भएँ त्यहाँबाट।
त्यति त्यो पनि साह्रै राम्रो ठाउँ।
तर त्योभन्दा पहिले चाहिँ हामी यता म यता के अरे मद्रासबाट चाहिँ म हिमालमा आएँ पोस्टिङ, माथि ग्लेसियर भन्छ त्यहाँ आएँ।
ओहो,
त्यहाँ ग्लेसियर सकेर फेरि आसाम गएँ। अनि आसामबाट फेरि त्यहाँ सिमला भन्ने ठाउँबाट चाहिँ बल्ल आएँ म।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई साप्ताहिक रूपमा आयो गोर्खा कार्यक्रम लिएर उपस्थित हुने गर्छु र आज आयो गोर्खा कार्यक्रम लिएर उपस्थित भएको छु। यो गोर्खाहरूको इतिहास, संसार हल्लाएको वीर गोर्खाहरूको गाथा र कथा बोकेको यो कार्यक्रम तपाईँले हेर्दै आउनुभएको छ। एउटा लाउरेले गरेको सङ्घर्ष र त्यो लाउरेको जीवनमा आएको एउटा परिवर्तन र लाउरेको भोगाई, यो मैले किन यसो भनिरहेँ भन्दाखेरि चाहिँ यो भिडियो हेरेर र जो व्यक्तिसँग म कुरा गर्छु उहाँको कुरा सुनेर उहाँको कुराबाट तपाईँहरूले पनि चाहिँ एउटा सङ्घर्षको कुराहरू र पछिल्लो पुस्तालाई नयाँ केही चिज सिक्न सक्नुहुनेछ भन्ने लाग्छ। यही क्रममा मसँग हुनुहुन्छ चिरपरिचित मेरो दाजु धनबहादुर चेम्जोङ डिबी दाजु। दाजु सेवारो।
सेवाहरू
हजुर, यहाँको परिचय र नम्बर भनिदिनुहोस् न, पल्टने नम्बर।
मेरो चाहिँ अब पहिले चाहिँ म अब मेरो गाउँको परिचयबाट सुरु गर्छु।
हजुर,
म चाहिँ मेरो जन्म चाहिँ धनकुटा जिल्ला पुराने फाक्सी गाविस वार्ड फाक्सी, अहिले साङ्गडीगढी 4 फाक्सीमा मेरो चाहिँ जन्मघर त्यहाँ हो।
साबिकको फाक्सिब
र अहिले हाल चाहिँ म धरान 13 अमरहाट बस्छु। र म चाहिँ इन्डियन आर्मी भुपू र इन्डियन आर्मी चाहिँ म 2050 सालको म असोजमा त्यहाँ धरान फुस्रेबाट चाहिँ म टुरबाट सिलेक्सन भएर दार्जिलिङमा एक महिना त्यहाँ सिलेक्सन भएर म लखनऊ ट्रेनिङ सेन्टर 711 जिआरको ट्रेनिङ सेन्टरमा 9 महिना ट्रेनिङ सेन्टर गरेर 7 लेन जिआरमा म गएँ। र मेरो नम्बर चाहिँ आर्मी नम्बर चाहिँ 9420 920 हल्दार धनबहादुर लिम्बू 7 चार्ली कम्पनीमा म कार्यरत थिएँ। र मैले चाहिँ जम्मा 18 साल 6 महिना सर्भिस गरेर म रिटायर, अहिले एक्स सर्भिसम्यान, अहिले धरान बसेको।
धरान बसे बस। दाजु, रमाइलो कुरा, अब सुरु गरौँ बाल्यकालबाट। दाजु, तपाईँको जन्म फाक्सिब, पढाइ पनि त्यहीँ?
म जन्मेको पनि त्यहीँ, अनि म त्यहाँ नै स्कुल थियो, त्यहाँ चाहिँ क्लास 5सम्म थियो, त्यहाँ क्लास 5सम्म त्यहाँ पढेँ।
हजुर,
त्यहाँदेखि अब निमावि भन्थ्यो पहिले, 6देखि माथि चाहिँ निमावि भन्थ्यो। निमावि चाहिँ म बुढीमरङमा पढेँ।
बुढीमरङ कुन ठाउँ?
बुढीमरङ त्यही माङदुवा भन्ने स्कुलमा पढेँ।
माङदुवामा पढ्नुभयो। भनेपछि दाजु त्यतिखेरको स्कुल कस्तो थियो दाइ? तपाईँ पढ्दाखेरिको स्कुलमा अब स्कुलको अवस्था कस्तो थियो, कसरी स्कुल जानुहुन्थ्यो?
त्यो बेला चाहिँ यस्तो थियो, अब हाम्रोमा त्यति बेला अब गाडीहरू आएको थिएन, पहाडमा गाडी बाटो थिएन, प्रायः हिँडेर जानु पर्थ्यो। अब निकै अब आफ्नो त्यो प्राविसम्म चाहिँ म घरदेखि जाने 10 मिनट हिँड्थेँ, हिँडेर जान्थेँ, नजिकै थियो।
हजुर।
र म निमाविमा जाँदा चाहिँ क्लास 6 देखि उता जाँदा चाहिँ म झन्डै 1 घन्टाको बाटो हिँडेर ओह्रालो जान्थेँ। अनि ओह्रालो घरदेखि मुनि स्कुल थियो, अनि निमाविमा चाहिँ अनि 1 घन्टाको बाटो हिँडेर म स्कुल धाउँथेँ,
निमाविमा चाहिँ? हजुर। माङदुवा तपाईँको गाउँबाट ओह्रालो। हजुर हजुर।
ओह्रालो पर्छ।
भनेपछि त्यस पछाडि निमावि स्कुल पछाडि मावि चाहिँ कहाँ पढ्नुभयो दाजु?
मैले ती मावि पनि ती पछि मावि भयो, म चाहिँ मावि माङदुवामै मावि पनि भयो।
माङदुवा
अनि पछि त्यही मावि त्यहीँ पढ्दा पढ्दै म चाहिँ फेरि क्लास 8 पास गरेर 9मा पढ्दा पढ्दै म चाहिँ फेरि म यता लौरेतिर लागेँ।
है। दाजु यो त्यो बेलामा एक प्रकारको हुन्छ नि है, गाउँघरको रहनसहन, त्यो बेलाको रमाइलो कस्तो थियो दाजु गाउँघरमा? स्कुल जाँदाखेरि एउटा हुन्छ नि, अहिले पो युनिफर्म थियो, त्यतिखेर थियो थिएन?
त्यति बेला चाहिँ यस्तो थियो, अब झोला पनि हुँदैन थियो, हातमा किताब बोक्नु पर्थ्यो, छाता हुँदैन थियो। अब त्यति बेला छाता भन्ने त्यति खासै निस्केको थिएन, अब प्लास्टिक ओढ्ने सिस्टम थियो।
हजुर
अनि हिँडेर जानुपर्ने, जुत्ता चाहिँ अब 14 खुरे र 7 खुरे भन्ने जुत्ता एकदम फेमस थियो, त्यो जुत्ता लाउनु पर्थ्यो।
हजुर।
त्यो पनि एकदमै दसैँमा किनिदियो भने लाउनु पाउँथ्यो, नत्र चप्पलमा।
ओ my God है,
अनि मैले चाहिँ प्राविसम्म चाहिँ हाफ प्यान्टमै मैले लगाएँ, हाफ प्यान्टसम्म मात्रै लगाएँ, ड्रेस थिएन।
ड्रेस थिएन स्कुलको? ड्रेस थिएन है?
अनि जस्तो लाउँदा हुने हाफ प्यान्ट मात्रै लाउँथेँ।
हजुर
अनि जब त्यो मावि लेभलमा गएपछि बल्ल प्यान्ट लाउनु थालेको थिएँ।
हजुर।
अनि त्यति बेला पहिलो प्यान्ट मैले क्लास 6मा जाँदा चाहिँ पहिलो प्यान्ट मैले लगाएको थिएँ।
तपाईँ घरको कुन भाइ?
कान्छा
कान्छा। कान्छा त सबैको माया हुन्छ नि। कति भाइ दाजुभाइ?
माया हामी जम्मा 3 भाइ 3 बहिनीमा म कान्छा थिएँ। र मभन्दा मुनि बहिनीहरू, मभन्दा माथि दाजुहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
र कान्छा म चाहिँ अलिक कान्छा भए पनि प्यारो भन्दा पनि म जस बाउहरूले चाहिँ विश्वास गरेको मान्छे थिएँ।
अलिक प्यारे त हुनुहुन्थ्यो नि। हजुर
अब काम गर्थेँ, घाँस काट्थेँ, उनीहरूको कुरा मान्थेँ, प्यारो प्यारै थिएँ।
है। अनि दाइ त्यतिखेर अब फाक्सिब जस्तो ठाउँमा जन्मिनु भयो, अलिकति यो क्षेत्रहरूमा लिम्बुवानको गाउँ, लिम्बू गाउँ होइन, भाषा चाहिँ के अलिक घरमा नेपाली बोल्नुहुन्थ्यो कि लिम्बू नै बोल्नुहुन्थ्यो?
हामी चाहिँ यस्तो थियो, अब सुरुमा अब क्लास 1 देखि जोइन हुन्थ्यो पहिले।
हजुर।
म क्लास 1मा जाँदा चाहिँ म लिम्बू मात्रै जाँदा थिएँ, किनभने त्यहाँ हाम्रोमा अब घरमा लिम्बू मात्रै बोल्थ्यो,
ए तपाईँ एक क्लासमा पढ्न जाँदाखेरि लिम्बू मात्रै बोल्नुहुन्थ्यो?
लिम्बू मात्रै बोल्थेँ।
हजुर।
अनि पछि त्यहाँ त्यो दिन याद छ मलाई।
याद छ है त्यो दिन दाइ
अनि जब पछि 1देखि चाहिँ अब त्यहाँ मिक्सड समाज, छेत्री बाहुन, अब दलित समाज समुदाय र लिम्बू समुदाय भेट भएपछि चाहिँ अब मिक्सड बोल्नु पर्दा चाहिँ बल्ल नेपाली सुरु गरियो स्कुलमा, पहिलो नेपाली स्कुलमा भयो।
स्कुलमा? तपाईँलाई याद छ दाइ त्यतिखेरको सरले नेपालीमा बोलाउँदा कतिको बुझ्नुभयो
त्यति बेला चाहिँ मलाई पढाउने सर चाहिँ अब धननाथ कटेल अनि दुर्ग रिजाल होला, यस्तै सरहरू दुईजना बाहुन सर हुनुहुन्थ्यो। अनि अरू लिम्बूहरू हुनुहुन्थ्यो। तर उनीहरूले पढाउँदा अब हामी बिल्कुल बुझ्दैनथ्यौँ, हेरिरहन्थ्यौँ उनीहरूलाई।
है?
अनि भरे पछि धेरै समय पछाडि चाहिँ अब बुझ्दै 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 गयो, 1 साल 6 महिना लाग्यो बुझ्नु, त्यहाँदेखि चाहिँ बुझ्नु थाल्यो।
है। अब दाजु तपाईँको एउटा किशोर अवस्था कसरी बित्यो दाजु? अब मावि पढ्नु माङदुवामै जानु पर्यो, ओह्रालो झर्नै पर्यो, त्यतिखेर गाउँघरमा मेलापात हाट बजार लाग्थ्यो नि दाजु, कस्तो हुन्थ्यो त्यतिखेर दाइ? जानुहुन्थ्यो
त्यति बेला चाहिँ यस्तो थियो हाम्रोमा, अब बुढी मरङमा साउने सङ्क्रान्तिमा एक मेला उठ्थ्यो राँके, अनि माथि त्यो मङदहमै उठ्थ्यो।
राके? कहाँनिर दाइ त्यो? हजुर।
माथि हाम्रोमा चाहिँ फाक्सी देवी जात्रा मेला उठ्थ्यो, अनि सोह्र श्राद्धे उठ्थ्यो, अनि डाँडा बजार भन्नेमा फागु पूर्णे उठ्थ्यो, अनि राजारानीमा चन्दी पूर्णे उठ्थ्यो, अनि पारी चाहिँ के अरे ख्वाबुक महादेनमा चाहिँ 20 गते भन्ने उठ्थ्यो। अब यति बेला तिनीहरूमा चाहिँ हामी राति अब स्कुलबाट छुटेर साथी साथी जान्थ्यौँ, धान नाच्नु, अब खेल्नु, फुटबल खेल्नु अब जान्थ्यौँ बाल्यकालमा।
धान नाच्ने है। भनेपछि दाजु धान नाचको यादगार दिनहरू कतिको छन् नि? कति सबभन्दा पहिला धनबहादुर चेम्जोङ कहाँ धान नाच्नुभयो?
म चाहिँ यस्तो थियो, धान आफै नाच्दिनँ थिएँ। म चाहिँ किनभने लिम्बू समुदायमा हुर्केर पनि म अलिकति फुटबल इन्ट्रेस्टेड थिएँ अनि फुटबल खेलिरहन्थेँ खेलकुदमा।
हजुर।
अनि त्यही भएर म फुटबलतिरै इन्ट्रेस्ट भएकोले गर्दा यता धान नाच्ने गर्ने गर्दिनँ थिएँ। अनि घाँस काट्ने, घाँस काटिसकेर ठ्याक्कै फुटबल खेल्नु गइहाल्थेँ। अनि जङ्गलतिर घाँस दाउरा गर्दाले पालाम गाइन्थ्यो।
ए
तर तरुनीको हात समातेर चाहिँ गाए पनि साथीको ग्रुपमा मात्रै, आफ्नै तरुनीसँग चाहिँ होइन।
तपाईँ पर्सनल्ली तरुनीसँग धान नाच्नु भएन,
म पर्सनल तरुनीसँग मैले धान नाच्ने मौकै पाइनँ, किनभने म 17 सालमा 16 कम्प्लिट भएर नागरिकता पहिलो निस्किँदा 17 सालमै म लौरे भइहालेँ।
पाउनु भएन, लाउरे गइहाल्नुभयो 8 पास गर्ने बित्तिकै।
8 पास गर्ने बित्तिकै म, किनभने त्यो सानो उमेरमै म लौरे भएकोले गर्दा त्यति बेला ठ्याक्कै अब धान नाच्ने, पालाम गाउने, रमाइलो गर्ने बेलामा भर्ती भएकोले गर्दा जस अनुभव भएन।
त्यति अनुभव छैन रहेछ
साथीहरूको ग्रुपमा चाहिँ गएर नाचिन्थ्यो।
दाजु, नाच्नुभयो। अर्को कुरा अब दाइ, तपाईँको 8 क्लास पास गरेपछि 16-17 वर्षको उमेरमा लाउरे बन्ने हुटुटी चाहिँ कसरी आयो क्या तपाईँलाई दाजु?
मलाई खास लाहुरे हुने हुटुटी चाहिँ मलाई थाहा थिएन लाहुरे भन्ने कुरो। मेरो मामाहरू चाहिँ बाजेहरू सबै लाहुरे, बाजे माउली बाजे, घरको माउली बाजे, माउली बाजे लाहुरे, मामाहरू तिनटै लाहुरे।
घरमा कि? ए ए ए अहो
अनि कान्छा मामा ब्रिटिसको लाहुरे हुनुहुन्छ 10 जिआरको, माइला मामा थर्ड 11 जिआरको, अनि जेठा मामा पनि थर्ड 11 जिआरको। अनि मामा माइलाको छोरा चाहिँ मसँगै पढेको राजकुमार चाहिँ थियो। अनि ऊ चाहिँ मामाले चाहिँ रिटायर हुँदा मेरो छोरालाई भर्ती गराउँछु भनेर सोचेको रहेछ। अनि रिटायर हुँदा छोरालाई लाने, त्यति बेला छोरा लाँदा चाहिँ भान्जा पनि लानुपर्छ भनेर मलाई मामाले गाउँमा बाबासँग कुरा राखेर बाबाले नागरिकता निकालेर मामासँग हात लगाइदियो यता धरानतिर। अनि मामाले चाहिँ सबै गाइड गर्नुभयो, डकुमेन्ट यस्तो चाहिन्छ यस्तो गर्छ भन्नुभयो।
हजुर।
अनि एकैचोटि म कहीँ के नगरी पहिले नागरिकता निकालेर भदौमा नागरिकता निकालेर असोजमा हिँडेको म। अनि असोजमा
कहाँ हिँड्नुभयो जानु चाहिँ? गल्ला कहाँ थियो, कहाँनिर थियो?
धरानमा, धरान त्यो फुस्रेको अहिले पिपिओ क्याम्प पेन्सन क्याम्पभित्र थियो, त्यहाँनिर आयौँ।
हजुर
अनि त्यहाँनिर चाहिँ जम्मा 8-9 जना साथीको भिड्दाखेरि
दाजु, तपाईँ धरान आउनुभयो फाक्सिबबाट, हुन त अब फाक्सिब नजिकै हो होइन, पहिला पनि आउनु भएको थियो दाइ धरान?
होइन धरान त अब हामी यहाँ माउली यहीँ थियो मामाहरू, अनि आइरहन्थ्यो धरान चाहिँ। अनि हाम्रो यो बजार पनि यहीँ हो नि त, हरेक किनबेच गर्ने, अनि आइरहन्थ्यो यता चाहिँ।
हजुर। ए भनेपछि त्यतिखेरको धरान एकचोटि सम्झिनु त दाइ, लाउरे भिड्नुभन्दा पहिला सम्झौँ त एकचोटि।
त्यति
सबभन्दा पहिला धरान हिँडेर आउनुभयो या गाडी चढेर आउनुभयो?
मैले चाहिँ भेटारसम्म हिँडेर आएँ
ए त्यो बेला
त्यो बेला। अनि भेटारदेखि गाडीमा आएँ पहिलोचोटि। त्यो चाहिँ
कत्रो हुनुहुन्थ्यो त्यतिखेर, कति वर्षको हुनुहुन्थ्यो?
माउली आएको म तकरिबन 10 वर्ष थिएँ होला। त्यति बेला चाहिँ आमाले चाहिँ मामा बुर्नेबाट आउनुभएको थियो।
हजुर।
अनि यहाँ धरानमा यहाँ देशी लाइनमा घर बनाउनु भएको थियो, यहाँ झार्नु भएको थियो पहिलोचोटि।
ए भने त्यतिखेर धरान कस्तो थियो दाजु
त्यति बेला धरान चाहिँ यो भानुचोकमा चाहिँ पुरा झुप्रे होटेल थियो।
यो ठाउँमा?
यहाँ जति माथि पहाडमा झर्ने सुन्तला नस्पाती साग बोक्नेहरूले चाहिँ यहाँ खाना खाने झुप्रे होटेल थियो, जाँड खाने ठाउँ।
हजुर
अनि यो बस स्ट्यान्ड चाहिँ पुरानो बस स्ट्यान्ड यस्तै थियो होइन। अनि यता बाँझोगरा यता देशी लाइन चाहिँ त्यो पुरा ढुङ्गे उता सेउती यता ढुङ्गा बोक्ने ट्रकहरू हिँड्ने बाटो मात्रै थियो, त्यस्तो मात्रै याद आउँछ।
थियो है, त्यस्तो थियो है। तपाईँलाई त्यो दिनहरू याद आउँछ है दाजु?
अनि यहाँ बाहिर हग्थ्यो मान्छेले, टोइलेट गर्दा खालि बाहिर, यस्तो टोइलेट थिएन खोलामा।
खोलामा
यहाँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कतिर यतातिर सबै सबै यो बाहिर खोला थियो, यहाँ खोलामा हग्थ्यो मान्छेले।
है,
अनि त्यो सुँगुर नि, त्यो जगरे सुँगुर त्यो ऊ भएको धेरै हर्रा यत्रो यत्रो हुन्थ्यो।
हर्रा। हजुर।
म पनि एकपल्ट बाहिर हगेको थिएँ, त्यो सुँगुरले झन्डै मलाई टोकेको छ।
बाहिर टोइलेट गर्दा।
बाहिर टोइलेट
अब दाइ लाउरे भिड्न आउनुभयो, अब फेरि जोडौँ त्यहाँ यो अहिलेको पिपिओमा होइन, त्यहाँ तपाईँहरूको सेलेक्सन टिम हो?
पिपिओ फुस्रेमा हाम्रो त्यहाँ पहिलो सेलेक्सन चाहिँ भयो, मेडिकल चाहिँ उतै दार्जिलिङमा भयो। यहाँ रनिङ भयो, अनि रनिङ अनि हेभिङ सिटअप सबै भयो, रिटर्न पनि यहाँ भयो।
ए हजुर।
अनि फाइनल चाहिँ दार्जिलिङमा भयो।
भनेपछि तपाईँको फाइनल चाहिँ दार्जिलिङ।
दार्जिलिङमा
तपाईँ घरबाट आउँदा म लाउरे हुँदैछु, लाउरे भिड्नु गएको भन्नुभयो कि सुटुकै आउनुभयो?
होइन, बाबाले नै भन्यो अब त मामाले गर्दा मामाको लिनु आएछ, अनि भाइसँग तिम्रो त्यो भाइ राजकुमारसँग तिमी जाने हो कुमारसँग भनेर 3000 पैसा त्यो बेला नेपाली गोरु बेचेर दिनुभएको थियो क्या।
है।
3000 रुपियाँ एकदम धेरै पैसा त्यति बेला। अब मैले कहिल्यै 3000 बोकेको थिइनँ होइन, तर मामाले बोक्नुभयो दार्जिलिङ जाँदा चाहिँ।
हजुर हजुर। अह हजुर।
अनि मलाई चाहिँ बाबाले 500 दिनुभयो, 2500 मामाले दिनुभयो।
हजुर हजुर।
त्यो भएर अनि हामी त्यसरी गएको। तर म चाहिँ लाउरे हुन्छु भनेर गएको होइन, हुँदिनँ भनेर गएको होइन, बाबाको सल्लाहमा हिँडेको।
ए भनेपछि दार्जिलिङ पुग्नुभयो, कति दिनमा सेलेक्ट हुनुभयो दाजु?
हामी गएर यहाँदेखि दार्जिलिङ गयौँ। अनि धर्मशालामा मामाले राख्नुभयो। त्यहाँ धर्मशाला थियो जोरबङ्गला माथि घुममा।
हजुर
अनि त्यहाँ सुतेर भोलि पर्सि रनिङ भयो। पहिले रनिङमा निकै साह्रो भयो, अब बानी थिएन, त्यहाँ जाडो थियो।
हजुर
अनि त्यहाँ भिडेपछि सबै भइसकेपछि मामाको छोरा फेल भयो। अनि म चाहिँ पास भएँ।
हजुर।
अनि म चाहिँ पास भएर म चाहिँ बसेँ। अनि मामाले चाहिँ छोडेर आइहाल्नुभयो।
ए हजुर।
अनि मामा आइजानुभयो। पछि म चाहिँ फेरि एक्सरेमा परेँ। फेरि एक्सरेमा, पहिले एक्सरेमा चाहिँ अब दाग भयो भन्यो, मलाई फेल बनायो, दाग छ भनेर।
ए के डार्क छ भनेर
अनि फेरि 2 महिना पछाडि फेरि गराएर त्यति बेला चाहिँ म बाहिर बसेँ, दार्जिलिङै बसेँ जोरबङ्गला भन्ने ठाउँमा 2 महिना।
तपाईँ उतै दार्जिलिङ नै बस्नुभयो कि आउनु? 2 महिना? ओहो।
अनि बल्ल त्यो 2 महिना पछाडि चाहिँ फेरि मामाको छोरा अनि एउटा झलक भन्ने साथी तिनीहरूसँग फेरि आयो, उनीहरूसँग बस्यौँ।
हजुर।
अनि पछि भर्ती, फेरि 2 महिना पछाडि बल्ल भर्ती भएँ।
भनेपछि त्यतिखेर भर्ती भएर तपाईँको पल्टन चाहिँ कहाँ भयो पहिलो?
मेरो पहिलो त्यहाँदेखि म ट्रेनिङ सेन्टर लखनऊ गएँ।
लखनऊ।
त्यहाँ जम्मा 11 महिना बेसिक 2 महिना अनि 9 महिना ए जम्मा 11 महिना त्यहाँ ट्रेनिङ गरेर पहिले पल्टन त्यहाँ कसम खाएर चाहिँ म गुरदासपुर भन्ने ठाउँमा गएँ, 7 लेन जिआरमा।
हजुर। ओहो। हजुर।
त्यो चाहिँ बहुत दुःख लाग्दो घटना थियो। त्यहाँ चाहिँ
तालिम चाहिँ कहाँ भयो दाजुको?
तालिम चाहिँ लखनऊमा भयो, 11 महिना भयो जम्मा।
लखनऊ। कति महिना भयो? के के गर्नु पर्यो त्यत्रो 11 महिना त अवस्था गर्मीमा पाकेर हैरान होला होइन?
त्योभन्दा बडो दुःख लाग्दो कहानी चाहिँ के भयो भन्दा मेरो चाहिँ जीवनमा अब दार्जिलिङ गएर भर्ती त भयो, केस काटेर अब केस मजाले पालेको काटेर ठुटै बनाइहाल्यो।
हजुर। कति लामो थियो नि दाइ कपाल?
कपाल त अब निकै लामो थियो, त्यो चिन्डो बनाइहालेपछि सकलना पनि बनाइहाल्यो जाडोमा।
अह।
अनि त्यो नोभेम्बरकोमा भर्ती भएको थियो दसैँको टाइममा।
हजुर।
अनि त्यहाँ फेरि आगो लाग्यो दार्जिलिङमा त्यति बेला बजारमा आगो लागेर हामीले उठाएछ, हामी त उठेनछौँ।
ए अह।
अब के थाहा शिविरलाई, त्यो भर्खर भर्ती भएको 4-5 दिनमा हामी उठेनछौँ। बिहान त बरफमा सुतायो कि त्यो आम्मा हौ कति सुत्छस् भनेर कम्मल ओढाएर त्यो बरफमा सुताएको दिन चाहिँ कहिल्यै भुल्दिनँ म।
कतिजना हुनुहुन्थ्यो
हामी जम्मा 40 जना थियौँ, तर उठेछ 15 जना थियो, हामी 20 जना जति चाहिँ उठेनछौँ हामी।
बरफमा सुतायो?
बरफमा सुता बिहान त बाफ्रे कस्तो कम्मल ओढाइदियो, अनि तलबाट चिसो, आम्मामा त्यो दिन कहिल्यै सम्झाउने।
अनि माथिबाट चाहिँ कम्बल ओढाइदियो। अह। कति समय सुतायो दाजु?
1 घन्टा जति सुतायो, बल्ल उठायो। अनि भरे अनि त्यहाँदेखि त गाली सुरु भयो, लात्ताले दिन थाल्यो। ओहो जिन्दगी त यो परेछ, अपराध गरेको थिएछ भनेर बल्ल थाहा भयो। त्यो दिनहरू चाहिँ बहुत याद आउँछ मलाई कहिले न।
जीवनमा कहिले नबिर्सिने छ। अनि लाउरे त भयो दाइ, मन कति खुसी थियो दाजु?
पहिले खुसी भयो, त्यो दिनदेखि त दुःख सुरु भयो। अब यो चाहिँ बेकारमा यो छ, अब के गर्ने, कसरी अब दिन काट्ने, यस्तो पापी ठाउँ रहेछ, यो त महा अपराधी ठाउँ रहेछ, भागौँ भनेर कोसिस गऱ्यो, भागिएन। 1 महिना बिताएर लखनऊ लग्यो। लखनऊ लगेपछि फेरि झन् के गर्यो, ब्लेड लाएर चिन्डे बनाइहाल्यो केस त, चिन्डे, आम्मा गर्मीमा चिन्डे बनायो। त्यहाँदेखि त त्यो मच्छरदानीमा सुत्दा पनि टाउको अड्किने है कपाल, अनि जता गयो नि टोपी ओढ्नु नदिने, चिन्डे कुद्नु पर्ने।
ए कपाल।
कस्तो त्यो 40 जनाको ग्रुप बनाइदियो, अनि 40 जनाको ग्रुप सबै चिन्डे भएर कुद्नु पर्ने।
अह।
अनि अब यता गयो गाली गर्छ, उता गयो लात्ताले हिर्काउँछ, यता गयो सजाइदिन्छ। बाफ्रे कस्तो ठाउँ रहेछ, कहिले त्यहाँदेखि अब कहिले भाग्ने, अब कहाँबाट भाग्ने, कहीँ भाग्नु सकिएन।
है
त्यतिकै त्यतिकै 11 महिना बिताइयो,
तालिम सकियो।
तालिम सक्यो।
अब त्यस पछाडि तपाईँलाई अर्कै ठाउँ लग्यो होला पल्टन होइन?
त्यो गुरदासपुर भन्ने ठाउँमा लग्यो मलाई। त्यति बेला बडो दुःख लाग्दो कहानी भयो त्यहाँ पनि।
गुरदासपुर भनेको कति टाढा दाजु?
त्यहाँबाट झन्डै त्यहाँदेखि हामी दिल्ली, दिल्लीबाट पनि उता 18 घन्टा जानु पर्थ्यो पन्जाबमा, पन्जाब जानु पर्थ्यो।
हजुर।
40 जना साथी 11 महिनासँगै बसेको साथी सबै छुट्यो।
अह।
आफै मसँग एकजना तेह्रथुमको अमरबहादुर थेगुबा भन्ने परेको थियो, विष्णु 18, उहाँ बितिसक्नु पनि भयो।
उहाँ र म मात्रै जानु पर्यो। अब 40जना साथी कोही कता कोही कता है बाँडिदियो, कोही 5जना कोही 10जना कोही 3जना गरेर हामी दुईजना कहिले अब कहाँ कहाँ जानुपर्ने,
टिममा जानुपर्ने कि एक्लै?
दुईजना मात्रै नि,
आफै गाडी के अरे रेल चढेर?
आफै रेल चढेर। अब हराइन्छ भन्ने डर है, बडा मुस्किलले पुग्नु त पुग्यो।
हजुर। अनि युनिफर्म लाएर कि सिभिलमै?
सिभिल ड्रेसमा अब बक्सा बोकेको छ, बेडिङ बोकेको छ है, एउटा बक्सा दिएको छ, एउटा बेडिङ है।
हजुर।
अनि गयो त्यस्तो उसमा दिल्ली पुग्यो। दिल्लीबाट फेरि त्यो पन्जाबको त्यो गुरदासपुर जाने ठाउँमा रेलमा चढ्यो। अब त्यहाँदेखि कहाँ कहाँ तिब्री भन्ने ठाउँ, तिब्री भन्ने ठाउँमा अब जानुपर्ने, त्यहाँ ट्रेन नजाँदो रहेछ फेरि, यता रहेछ ट्रेन जाने, त्यहाँ त फेरि गाडी चढेर जानुपर्ने।
ओहो।
ल अब कसरी जाने हामी, बिजोग भएन।
हजुर।
बडा दुःखले के के गरेर पुग्यो। पुग्दा चाहिँ पल्टन ट्रेनिङमा रहेछ, त्यहाँ यसो पुग्यो। अरे त्यहाँ सुरु भएको फेरि बक्सा राखेर ड्युटी सुरु, कहीँ गयो भने सुख रहेनछ भन्ने बुझ्यो। ट्रेनिङ गऱ्यो त्यत्तिकै, कसम खाएर गयो भने त्यत्तिकै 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 गरेर लाइफ जस अब पेन्सन चाहिँ पकाउनु भन्दै अब दुःख गर्दा गर्दा 18 साल चाहिँ गरिएछ।
है दाजु, अनि कति वर्षमा छुट्टी आउनुभयो?
म चाहिँ जम्मा 22 महिनामा छुट्टी आएको थिएँ, त्यही गुरदासपुरबाट आएको थिएँ पहिले छुट्टी।
कहाँबाट आउनुभयो? कसरी आउनुभयो आउँदा चाहिँ?
आउँदा चाहिँ साथीहरू हुनुहुन्थ्यो, अनि साथीहरूसँग म फेरि यहाँनिर समस्या के भयो भने मलाई फुटबल टिममा लगिहाल्यो।
ए
त्यो बटलाइन टिम भन्छ, बटलाइन टिम फुटबल टिममा लगेपछि त्यहाँ फुटबल मात्रै खेल्नुपर्ने हामी चाहिँ, अनि खानेकुरोहरू अब मिठो मिठो डाइटहरू खानुपर्ने, बुटहरू किन्नुपर्ने, सबै पैसा सक्यो।
आफै किन्नुपर्ने?
अब दिएकोले नपुग्ने, अनि आफै किन्नुपर्ने। अनि लास्टमा छुट्टी आउँदा त भारू 15,000 रुपियाँ मात्रै पाइयो 22 महिनामा।
ओहो,
अनि 15,000 भारू बोकेर साथीहरूसँग आइयो।
भनेपछि तपाईँ 53 सालतिर आउनुभयो?
52मा आएँ, 52मा आएँ।
52मा आउनुभयो। हजुर।
अनि 52मा आएर चाहिँ अब त्यो आउँदा यहाँ खर्च गर्दा साट्दा त्यो नेपाली 20,000 जति भएको थियो। अनि बाउलाई अलिकति हात लगाइदिएँ, अनि अलि आफू चाहिँ फेरि 4 महिना छुट्टी दियो त्यो बेला जोगमुनी बाटो।
भनेपछि तपाईँहरू कुन बाटो, जोगमुनीबाट आउनुभयो? त्यतिखेर युनिफर्म लगाएर आउनुभयो कि सिभिलमा आउनुभयो?
होइन, हामी सिभिल ड्रेसमै आयौँ त्यति बेला, तर सिभिल ड्रेसमै आयौँ। अनि साथी पुरानीहरू हुनुहुन्थ्यो, पुरानीहरूसँग आयौँ। तर 4 महिनाको छुट्टी त्यति बेला, 2 महिना होइन, एकैचोटि 4 महिनाको छुट्टी।
ओहो, गजब रहेछ नि त
तर 4 महिनाको छुट्टी 20,000 नेपाल।
है। अनि दाइ बिहा गर्नुभएको थिएन?
त्यति बेला बिहे गरेको थिएन नि।
अब सुरु भयो, घर आएपछि बिहा गर्ने कुरा आयो होला।
मैले चाहिँ बाबुआमालाई चिठी लेखेको थिएँ, मसँग पैसा छैन, यसपालि बिहे गर्दिनँ, सेकेन्ड छुट्टीमा गर्छु, योपल्ट म घुमघाम गरेर फर्किन्छु भनेर चिठी लेखेको थिएँ। अनि यता तयारी चाहिँ थिएन, त्यहाँ पनि दबाब चाहिँ दिइरह्यो,
भनेपछि पहिलो छुट्टीमा बिहा भएन?
दबाब दिइरह्यो, मैले मानिनँ, स्वीकारिनँ। अनि त्यही बेला चाहिँ म घुमघाम गरेरै फर्केँ 4 महिना बिताएर।
ओहो, 4 महिना बिताएर धरान हुँदै फर्किनु भयो, फेरि गुरदासपुर नै जानुभयो, अनि त्यहाँबाट तपाईँ
फेरि गुरदासपुरै गएँ म। त्यहाँ गुरदासपुरबाट फेरि हाम्रो पल्ट चाहिँ मणिपुर गयो, यो आसाम मणिपुर 96मा।
आसाम? ओहो,
अनि मणिपुर गएर मणिपुर 1 साल बसेर फेरि छुट्टी आएँ। 54मा छुट्टी आएँ दोस्रा भने, त्यति बेला 4 महिनै आएँ 54मा, 2 साल 4 महिना छुट्टी आएँ, त्यति बेला बिहे गरेँ मैले।
हजुर। ए भनेपछि पल्टन सर त अलिक मणिपुर चाहिँ अलिक नेपाली भाषीहरू अलिक बढी भएको ठाउँ हो?
होइन, त्यहाँ चाहिँ यस्तो छ, नेपाली हाम्रो मङ्गोल फेस भएको मान्छे चाहिँ भएको नागा, कुकी, मणिपुरी चाहिँ, तर नेपाली चाहिँ एका दुक्का त्यो गाई गोठहरू बस्ने बनाउनेहरू थियो, तर धेरै चाहिँ त्यहाँ मणिपुरी, नागा, कुकीहरू थियो।
हजुर। दाजु त्यहाँ चाहिँ यो मणिपुर चाहिँ कस्तो पहाड हो कि तराई हो?
मणिपुर त पहाडै हो, सेम पहाड हो, तर त्यो चाहिँ अनि अलिक तलतिर इम्फाल भन्ने ठाउँमा चाहिँ प्लेन हो होइन।
पहाडै।
डिमापुरबाट हामी उकालो लाग्नुपर्छ, अनि डिमापुरबाट पहाड गएपछि नागाल्यान्ड आउँछ, नागाल्यान्डबाट फेरि क्रस गरेपछि चाहिँ मणिपुर इम्फाल आउँछ।
आहा, हजुर।
इम्फालदेखि क्रस गरेर हामी चाहिँ उता मोरे भन्ने ठाउँमा बसेको थियौँ पहिले
भनेपछि दोस्रो छुट्टी मणिपुरबाट आउनुभयो।
मणिपुरबाट यो।
त्यतिखेर आउनुभयो, अब घरमा त बाचा गरिसकेको थियो आमा बाबासँग, अब बिहा गर्नुपर्ने भयो। कान्छा छोराको बिहा
अब त्यो बेला त अब छोराको त्यो बेला चाहिँ पैसा राम्रै पाइयो।
कति ल्याउनु भयो दोस्रोमा चाहिँ दाइ पैसा?
अब 56,000 भारू दिएको थियो, झन् नेपाली 1 लाख रुपियाँ, अनि 1 लाख रुपियाँ समथिङ दिएको थियो।
हजुर।
अनि यहाँ बाबाले यहाँ सुँगुर पालिसकेको थियो, अब बिहे गर्ने भनेर सब प्लान भइसकेको थियो। अनि आएर सुरुमै बिहे गर्ने भनेर कुरा राख्यो। बिहे गरेपछि त अब फेरि घुम्नु दिँदैन, अब परिवारबाट पनि दिँदैन, फ्यामिलीले पनि दिँदैन। एक महिना जति चाहिँ घुमेँ म।
ए
अनि बल्ल त्यहाँदेखि अब बिहेमा गइयो। अनि बिहेमा चाहिँ अब माग्ने भन्ने कुरा भयो,
ए भने केटी माग्न जानुपर्ने,
केटी माग्ने, अब माग्ने भन्ने कुरा भयो।
लभ परेको थिएन,
लभ थियो, अनि लभ परेको जो अहिले मेरो फ्यामिली चाहिँ साइनो पर्थ्यो क्या।
लु खत्तम। ए
कस्तो साइनो पर्थ्यो, माग्नु नहुने।
ए
अब लिम्बूको चाहिँ के हुन्छ भने साइनो पऱ्यो भने दिँदैन, अलिअलि साइनो बोजूपट्टि पर्ने।
अलिअलि सानो पर्ने।
उसको आमा र मेरो बोजू बाउको आमा चाहिँ झन्डै झन्डै नजिक एउटै परिवार जस्तै त्यस्तै खालको परेछ।
हजुर,
ऊ चाहिँ अब थरमा चाहिँ हामी अलग अलग पऱ्यौँ, ऊ नयङबा म चेम्जोङ, तर उसको बोजू युवामा मेरो बोजू युवामा उसको आमा युवामा परेछ क्या।
के थरी हुनुहुन्थ्यो? ओहो,
त्यसले गर्दा त्यहाँ झन्डै हामी दुइटालाई चाहिँ अब नयङ र चेम्जोङ बिहे गर्नु हुने भयो, फेरि सरोकार रहेन। तर उता बोजूको कारणले गर्दा माग्नु जानु अप्ठ्यारो पर्यो। अनि त्यहाँदेखि चाहिँ के गर्ने त भन्दा अब त्यसलाई छोडेर अर्कोतिर जाउँ भन्ने नै कुरा चल्यो, अरू ठाउँै जाने भनेर। तर त्यो ठाउँ जाँदाखेरि अब आफूले नचिनेको केटी, मन त पऱ्यो देखाएको थियो, मन त परेको थियो, अब कस्तो छ क्यारेक्टर होइन। अब यो मेरो फ्यामिली चाहिँ फेरि म पढेको स्कुलको नजिक पहिले चिनेको।
तपाईँ कसरी लभ पर्यो दाजु, यो पो सोध्नु पर्यो।
लभ चाहिँ यसरी परेको थियो, स्कुल पढ्दा म त जुनियर थियो होइन, अलिक जुनियर क्लासमा थियो, त उनीहरूले मलाई मन पराउँथेछ अनि मन पराइराखेको रहेछ।
स्कुल पढ्दै हो?
अनि उसको बुढीको काकाको छोरी चाहिँ मेरो गाउँको माउली, अनि म उसलाई चाहिँ अब लिम्बू साइनोमा लुगा भन्थेँ क्या, दिदी बहिनी भने जस्तो लुगा लुगा भन्थ्यो, खड्का भन्थ्यो। उसले चाहिँ मेरो बुढाबाउको छोरीले तपाईँलाई मन पराउँदो रहेछ, बोल्नुहुन्छ अरे भन्यो। अनि डाँडा बजार फागु पूर्णे उठ्दा चाहिँ पहिले बोलेको थियो,
पहिलो प्रेम।
पहिले प्रेम। त्यो चाहिँ म भर्ती नभई
तपाईँलाई भाउजूले फर्स्टमा बोलाउनु भयो, तपाईँले बोलाउनु भयो?
होइन, त्यो खास चाहिँ त्यो एजेन्ट थ्रु, एजेन्टले ल्यायो लुगाको थ्रु, अनि लुगाले लिएर आउनुभयो।
एजेन्ट थ्रु, लुङ्गाको थ्रु।
अनि ल मेरो यो
तपाईँ भर्ती नभइकनको कुरा हो यो?
भर्ती नभइकन कुरो, अनि उहाँले भिडाउनु भयो।
ए हजुर,
अनि मैले यसो सोचेँ अब किन डराउनु होइन, यता ठिकै छ, के छ उहाँको, तपाईँको नाम के भन्दा नाम भन्नुभयो, मेरो नाम भने। त्यहाँदेखि चाहिँ अलिअलि हल्का बोलीचाली पो छुटियो, अब चिठी सुरु भयो त्यहाँदेखि।
चिठी लेख्नुहुन्थ्यो? ल दाइ, पहिला चिठी चाहिँ कसले लेख्नुभयो
अनि चिठी लेख्दा लेख्दै म पढ्दै थिएँ, म चिठी लेख्न थालेँ, उसले लेख्न थाल्यो होइन, मैले लेखेँ फर्स्टमा।
फर्स्टमा?
अनि
प्रस्ताव त तपाईँले राख्नुभयो क्या हो?
प्रस्ताव भन्दा पनि अब यसो हेर्दाखेरि ठिकै, उमेर पनि मिल्ने, अब फेसहरू पनि ठिकै, यतिको त अब साइनो चाहिँ के पुरा केलाइएनछ, अब नयङबाट चेम्जोङको मात्रै केलाइयो होइन। चिठी लेख्न थाल्यो। पछि चाहिँ अब धेरै लामो चिठी लेखेपछि बल्ल थाहा भयो कि साइनो यता रहेछ भन्ने कुरो लाग्ने भयो।
अलिअलि लाग्ने भयो।
अब त्यो लाग्ने भएपछि धेरै पछि, झन् 1-2 साल पछाडि, अब 2 साल पछाडि चाहिँ म पहिलोचोटि आउँदा थाहा भयो त्यो कुरो। पहिलोचोटि आउँदा चाहिँ अब भेट्नु थाल्यो, धेरै लामो गहिरो कुरा गर्नु थाल्दा चाहिँ यस्तो भयो। अनि माग्नु नहुने भयो, अनि लास्टमा त भगाएर बिहे गर्नुपर्ने भयो।
कसरी भगाउनु भयो दाजु? 4 महिनाको छुट्टी होला त्यो भए पनि, दोस्रो पनि।
अनि ठ्याक्कै 4 महिनाको छुट्टी, अनि अलिक त्यो बेला नभगाउने भनेर म योजना बनाएको थिएँ। र घरमा चाहिँ फेरि यता माग्नु जानेले मान्छे तयार बनाइहाल्यो अर्को केटी माग्नु। अनि त फेरि त अब
अनि त्यसो हाम्रो सानो लाग्दो रहेछ, अर्को केटी माग्न आँट्यो नि भन्नुभयो कि भन्नु भएन?
त्यही त मैले भने, मलाई चाहिँ यहाँ अब घरबाट ट्र्याप पऱ्यो, अब यता साइनो पऱ्यो भनेर माग्नु नहुने भयो। अब तिमी यो शनिबार हट्टेमा आऊ, डाँडा बजार शनिबार हाट लाग्छ त्यहाँ आऊ भनेर चिठी लेखेँ।
खबर पठाउनु भयो कि चिठी लेख्नु?
अनि चिठी लेखेपछि ऊ आउनुभयो। अनि मैले चाहिँ एकपल्ट अब के भन्छ त उसले, अब हुन्छ अब माग्नु त्यता अब सहमति दियो भने त माग्नु जानु पऱ्यो होइन, म यतिको साइनो हुन्छ मै जान्छु भन्यो भने ल्याउनु पऱ्यो भनेर हिँडेँ म चाहिँ, 2मा 1 हुन्छ भनेर हिँडेँ, नभनी गएँ म।
अनि घरमा भनेर जानुभयो कि नभनी?
बजार गएँ, अनि म दिनभरि घुमेँ, आएको रहेछ। अनि बेलुका भेट भयो। अनि आधा बाटोसम्म गफ गर्दै यो बाटोसँगै पर्थ्यो ओह्रालो।
ए ओह्रालो।
अनि बिचमा चाहिँ के गर्ने त, मेरो त यस्तो कुरा आयो, अब बिहे गर्नुपर्ने यो जसरी पनि मैले, तर अब मागेर गर्ने भनेको छ, मागेर गर्नु हाम्रो मिलेन। अनि त्यसले गर्दा के गर्ने त, भाग्ने सहमति छौ त भन्दा हुन्छ भनेन, हुँदैन भन्यो भनेन।
बोलेन भनेपछि कुरा सक्यो जस्तो लाग्यो, तानिनँ म चाहिँ।
तानेर लानुभयो कि दाजु?
अनि लु त्यसो भए तिम्रो बाटो यता हो, अब साथीहरूलाई छोड्यो तिमीलाई, साथीहरूले छोडेर गइसक्यो, उनीहरूले अघि कुरा बुझ्यो होला। त्यहाँदेखि मैले सिधै तेर्सो लगाएँ। अनि घर पुऱ्याउँदा झन् बेलुका एक्लै म मात्रै, साथीहरूले मलाई पनि छोडेको थियो।
एक्लै, तपाईँ एक्लै हुनुहुन्थ्यो? अँ
अनि हामी दुईजना निकै लामो गफ गर्दै आयौँ, साथी निकै टाढै गयो, उनीहरूको साथी पनि टाढै गयो। अनि मैले तेर्सो लगेर घरमा बेलुका 8 बजी पुऱ्याएको थिएँ।
अँ
अनि एकैचोटि घर पुऱ्याउँदा चाहिँ तर्स्यो बाबुआमाहरू।
अँ
अनि यसले त केटी लिएर आएछ भन्यो। मैले ल्याएको छु केटी, अब बिहे गर्ने भन्छौ, अब बिहे गर्नु भन्छ, अब लु तिमीहरूको सर्त मैले पुरा गरेको भनेर लगिदिएँ।
अनि
अनि त्यहाँदेखि चाहिँ अब बाबुआमाले कसले के हो कसो हो भने चाहिँ अब जे भए पनि अब मैले बुढी मराउको ल्याएको छु भनेपछि आमा बाउले कुरा बुझिहाल्यो, यसको यही ल्याएछ भनेर, गर्लफ्रेन्ड ल्याएछ।
उसको गर्लफ्रेन्डै ल्याएछ
अनि मान्छे फेरि त्यहाँ के थियो भने गाउँघरमा चाहिँ भेला पार्ने सिस्टम हुन्छ क्या, भेला पार्यो अनि लगन राख्ने त्यही बेला हुन्छ, लगन गर्नु थाल्यो तुरुन्तै।
हुन्छ, अनि लगन राख्ने तुरुन्तै हुन्छ होइन,
अनि लगन गरियो, लगन गरेपछि अनि त्यो हाम्रो लिम्बूको चाहिँ चोरको सोर पुऱ्याउनु चाहिँ जानुपर्छ क्या, तपाईँको छोरी चाहिँ हामीसँग छ है भनेर जानु पर्दा तल सासूले झनै मारेछ त्यो पुऱ्याउनेहरूलाई।
पुऱ्याउनु पर्यो छ है भनेर। ओहो अँ
अब यसरी नहुने थियो, मेरो फल्नाको मेरो यस्तो नातिमा पुगेछ भनेर, र पनि अब के गइ त गयो होइन, लास्टमा नि सहमति जनाएछ। अनि फेरि एक महिना पछाडि बिहे कल्या लग्यो, यता बिहे गर्यो अनि कल्या लग्यो,
ए यसरी बिहा भयो है दाजु।
त्यसरी बिहे भयो।
त्यो दिन रमाइलो लाग्छ नि है दाइ सम्झाउँदा।
त्यो दिन सम्झिँदा रेला जस्तो पनि लाग्छ, अहिलेको अहिले जस्तो पनि लाग्छ। अब किनभने बनेर बिहे गरिएन क्या, बनेर त्यो सुट बुट गई बिहे गरिएन, अब जन्ती बिना होइन, त्यत्तिकै अब ल्यायो
अँ जस तपाईँ एउटा यस्तो लाउरे जो चाहिँ गर्लफ्रेन्ड थियो, तपाईँको प्रेमिका थियो, बोलीचाली थियो, सहज भयो। अरू लाउरेहरू त बिचरा देखि नै नदेखेकोहरूसँग पनि बिहा गर्नु परेको थुप्रै मेरो यो कार्यक्रममै बोल्नु भएको छ। अब तपाईँ विवाह गरेर फर्किनु भयो, फर्किँदा घरमा श्रीमती, हिजो बुवा आमा मात्रै छोड्नु पर्थ्यो, आज श्रीमती पनि छोड्नुपर्ने, बडो मन कस्तो भयो होला है?
होइन। त्योभन्दा नि मलाई चाहिँ त्यो बेला चाहिँ त्यो हङकङको आइडी एकदम राम्रो खोलेको थियो क्या। अनि मेरो साथीहरू हङकङ जाँदै थियो, विकास भन्नेहरू अरू अरू पनि जाँदै थियो। अनि त्यति बेला चाहिँ हङकङ आइडी जति किन्नु पाउँथ्यो क्या, 1 लाख 1.5 लाखमा पाउँथ्यो।
अह
अनि हङकङ जाने चाहिँ मेरो ठुलो मन थियो।
ए
यता बुढीलाई अब बुढीले भनौँ त बिहे गरिहाल्यो, बाउले भनौँ त यता बुहारी ल्याइहाल्यो, अब यता हङकङ जाउँ छोडेर जागिर छोडेर जाउँ भने ट्र्यापमा चाहिँ त्यहाँ पऱ्यो, यता जागिर छोडौँ हङकङ जाउँ अब के हुने हुने, अब यता नजाउँ।
अह
अनि बाउले भन्नु त है छोडिदे, उता भनेको भल पानी हो त्यो टेम्पोरेरी जागिर, यता भनेको स्थायी हो, पेन्सन पका पछि जा, अनि बुहारी ल्याइहालिस् भन्यो।
स्थायी हो।
बाउले त्यही सल्लाह दिएपछि अब पेन्सन चाहिँ पकाउँछु पऱ्यो भनेर चाहिँ झोला तिमीले कसे अब छुट्टिनु सक्यो। अनि मनमा रुँदै हिँडेँ। कसरी रुएँ भन्दाखेरि चाहिँ अब यही ठाउँमा 18-19 साल चाहिँ गर्नै पर्ने बाध्य भएँ है भनेर हिँड केटा भनेर मनमा रुँदै हिँडेँ। त्यहाँदेखि हिँडेर तल सिंहसुवा झर्नु पर्थ्यो, अनि सिंहसुवामा गाडी पाउँथ्यो, त्यहाँसम्म हिँड्दै झरेँ, विरक्त लागेर झरेँ।
हो,
अनि सिंहसुवाबाट गाडी चढेर फर्केँ।
त्यो क्षण अहिले पनि ताजै छ है।
त्यो झन् ताजै जति जस्तो लाग्छ।
अब त्यतिखेर चाहिँ फर्किनु भयो कता?
त्यति बेला चाहिँ म ठ्याक्कै मणिपुर, यहाँ धरानबाट सिलगढी गएँ। सिलगढीबाट चाहिँ अनि उता गुवाहाटी हुँदै डिमापुर हुँदै मणिपुरै पुगेँ फेरि ट्रेनबाट।
ट्रेनमा त कति दिन लाग्दो रहेछ?
यहाँदेखि गुवाहाटी पुग्नु 24 घन्टा, त्यहाँदेखि माथि चाहिँ फेरि बिचमा हामी आर्मीकोमा रिपोर्ट दिनु पर्थ्यो त्यो डिमापुरमा। अनि त्यहाँबाट माथि कानबै, त्यति बेला एकदम त्यहाँ द्वन्द्व मचेको थियो, त्यहाँ नागाल्यान्ड माग्ने अनि मणिपुर माग्ने होइन, त्यहाँ द्वन्द्व मचेको थियो, त्यो नागा उल्फाहरूको लडाइँ।
ए
अनि 100-150वटा गाडी बनाएर मात्रै जानु पर्थ्यो, 3-4 दिन बसेर बल्ल गइयो नम्बर पारेर।
ए
अनि नम्बर पारेर फेरि त्यहाँदेखि गएर लिमाकङ भन्ने ट्रान्जिटमा बस्नुपर्ने, त्यहाँ फेरि बस्नुपर्ने, त्यहाँ 4-5 दिन बसेर बल्ल गएर आफ्नो पल्टन जानुपर्ने, बहुत दुःखले जानुपर्ने।
अब त्यसपछि तपाईँको पल्टन सरेको सरेन दाजु?
त्यहाँदेखि त त्यहाँ पुगेपछि त लडाइँमा परेँ म त।
ला
त्यो के भन्छ कस्तो लडाइँ भन्दाखेरि त्यो माओवादी र या आर्मी जस्तो, त्यहाँ चाहिँ नागाल्यान्ड होइन, हामी चाहिँ त्यहाँ मणिपुर पब्लिक नेसनल आर्मी भन्ने, त्यहाँ मणिपुर अलग राज्य माग्नेसँग पऱ्यो हामी चाहिँ, पब्लिक नेसनल आर्मी भन्थ्यो, PLA भन्थ्यो।
नागाल्यान्ड माग्ने? ओहो अँ हजुर
तिनीहरूसँग चाहिँ हाम्रो राम्रो थियो सम्बन्ध पहिले। हाम्रो सिओले चाहिँ त्यो ट्रेनिङ सेन्टर उनीहरूको नजिक थियो हाम्रोसँग, त्यो तोड्ने मार्ने भन्ने आदेश दियो ब्रिगेड कमान्डरले। अनि त्यहाँ जाँदा चाहिँ पऱ्यो घमासान, उताबाट एट्याक गर्यो। हामी चाहिँ त्यो बर्मा जान्छ भनेर बाटो ढुकेर बसेकोमा त्यहाँ पऱ्यो हानाहान, मारामारी भयो।
मारामारै भयो।
मैले एउटा मारिदिइहालेँ।
ए ला हो,
अनि मैले मारेको, तर
के उसले गोली नै हान्नुभयो?
त्यो हतियार चाहिँ गोली नै हानेको।
खासै कसरी भयो दाइ त्यस्तो चाहिँ
त्यो चाहिँ हामी बिहानै पखतिया गएर बसेको थियौँ डाँडामा। अनि त्यो कम्युनिकेसन रेडियो सेटमा सिओसँग लिङ्क नभएर कम्पनी कमान्डर चाहिँ परमाणिक, सी परमाणिक थियो, मेजर सी परमाणिक। अनि उसले रेडियो सेटसँग लिङ्क गर्नु जाँदा चाहिँ हामी 4-5 जना गएको थियौँ डाँडामा। उताबाट आयो क्या खस्रै खस्रै गर्दै। अनि नजिकमा आएर त हेर्दा त हरियो ड्रेस लगाएको उभिरहेको थियो। अनि एकैचोटि उसले पिएलए भन्यो क्या, पिएलए भने चाहिँ पब्लिक नेसनल आर्मी भनेको छ। अनि उसले चाहिँ सिधै गोली हान्यो हामीलाई।
तपाईँहरूलाई?
अनि हामीले फर्कायौँ, फर्काउँदाखेरि हाम्रो मेरो गोलीले एउटा मऱ्यो। तर धेरै उनीहरू थियो 100-150 जना, उनीहरूले त्यो हतियार चाहिँ लगेर गयो क्या
तपाईँहरूको खसेर?
त्यो मर्नेको।
ए ए ए तपाईँहरू पनि हात हात हुनुभयो यतातिर लाउरे?
अनि त्यो हामीले फेरि हामी चाहिँ केही भएन। अनि हामी चाहिँ पुरा गोली हानाहान भयो। अनि लास्टमा हामी
कति भयो त्यस्तो अवस्था?
झन् 1 घन्टा जति भयो।
भनेपछि त्यहाँदेखि निरन्तर तपाईँहरू लडाइँ नै परिरह्यो कि
अनि त्यहाँदेखि हामी फेरि तल सर्यौँ, तल फेरि तल भेट भयो, तल चाहिँ गोली हान्नुपर्ने थियो, तर अलिक राति भयो, कता कता हाम्रै मान्छे मर्ने भएर तिनीहरू सबै छिरेको बर्मातिर,
बर्मा? त्यहाँबाट बर्मा नजिक?
एकदम बोर्डरमै, त्यो म्यानमारको बोर्डरमै हामी
ए ए भनेपछि त्यस्तो अवस्था आयो है जीवनमा।
त्यस्तो अवस्था आयो।
एउटा तपाईँको हातबाट एकजना गोली लाग्यो।
गोली लाग्यो अनि बिचरा त्यो मऱ्यो। अब ती छोडिराख्यो, के भयो कसो भयो। अनि हामी भाग्यौँ त्यहाँबाट। अनि कम्पनी कमान्डरले जाउँ अब यहाँ खतरा छ भनेर हामी भाग्यौँ। अनि त्यहाँदेखि कन्टिन्यू परिरह्यो, त्यहाँ त जहिले तहिले परिरह्यो। तर त्यस्तै गोली कहिले कता मऱ्यो भन्ने, कता हानाहान पऱ्यो, यस्तै परिरहन्थ्यो।
ए अनि अब त्यसपछि तपाईँको पल्टन सऱ्यो कि सरेन?
त्यहाँदेखि चाहिँ 98मा चाहिँ हामी फेरि सर्यौँ त्यहाँबाट।
कहाँ जानुभयो?
हामी त्यहाँदेखि चाहिँ अब एकैचोटि त्यो श्री गङ्गानगर भन्ने ठाउँमा यता यो चाहिँ राजस्थानतिर पऱ्यो, सर्यौँ। राजस्थानमा त्यहाँ 98मा त्यहाँ सरेर त्यहाँ बस्यो। त्यहाँ चाहिँ फेरि शान्ति थियो। र म चाहिँ फेरि त्यहाँ धेरै बसिनँ, त्यहाँ 1 साल जति बसेँ। अनि भे भर्खर गरेको 3-4 साल भएको थियो। अनि म चाहिँ मद्रास भन्ने ठाउँमा पोस्टिङ हिँडेँ,
ओहो, मद्रास भनेको साउथ इन्डिया।
South India. त्यहाँ चाहिँ गएर फ्यामिली लाने, घुम्नु जाने, इन्जोय गर्ने भनेर त्यता चाहिँ राम्रो ठाउँ हो क्या, र घुम्ने राम्रो ठाउँ।
हजुर। अनि लिएर जानुभयो भाउजू?
त्यहाँदेखि गएर त्यहाँ 1 साल बसेर लगेर भाउजू लगेर गएँ। त्यहाँदेखि त्यहाँ एउटा छोरा मैले 2000 सालको उतै जन्म्यो, पहिलो छोरा 2000 सालको त्यहाँ जन्म्यो।
उतै जन्मियो? हजुर हजुर।
त्यहाँ जम्मै त्यहाँ झन्डै 2-3 साल बसेर फेरि फर्कियो।
तपाईँ पेन्सन चाहिँ कहाँबाट आउनुभयो?
पेन्सन चाहिँ म जस्ट 2011मा चाहिँ म यता यो सिमला भन्ने ठाउँ छ, त्यो होइन पश्चिममा,
ओहो, पश्चिम, नेपालको त पश्चिमै भन्नु पर्यो।
पश्चिम त्यो सिमला हिमाचलको माथि टप छ क्या सिमला भन्ने, साह्रै राम्रो ठाउँ, दार्जिलिङ सिक्किम जस्तो ठाउँबाट म रिटायर भएँ त्यहाँबाट।
त्यति त्यो पनि साह्रै राम्रो ठाउँ।
तर त्योभन्दा पहिले चाहिँ हामी यता म यता के अरे मद्रासबाट चाहिँ म हिमालमा आएँ पोस्टिङ, माथि ग्लेसियर भन्छ त्यहाँ आएँ।
ओहो
त्यहाँ ग्लेसियर सकेर फेरि आसाम गएँ। अनि आसामबाट फेरि त्यहाँ सिमला भन्ने ठाउँबाट चाहिँ बल्ल आएँ म। त्यहाँ चाहिँ त्यो
ओहो, तपाईँले चाहिँ त्यहाँ चाहिँ अब हवालदारमा रिटायर, किन रिजाइन दिनु?
रिजाइन दिएँ मैले। अब मेरो कलर सर्भिस गर्नुपर्ने 24 साल, अनि म नाइकमै रिजाइन दिएको थिएँ, नाइक हुँदा नै।
हजुर
अनि मेरो चाहिँ अब योजना चाहिँ के थियो भने अब इन्डिया त दुःख सुख भर्ती भयो, पेन्सन पाक्यो, आउट नलेज बटुल्नुपर्छ, अनि धेरै ठाउँ पनि जानुपर्छ, अनि कुरा बुझ्नुपर्छ, यो ठाउँमा राख्यो भने त केही बुझिँदैन भन्ने चाहिँ मेरो कन्सेप्ट थियो।
हजुर।
अनि पैसा पनि बाहिर हुन्छ भन्ने कन्सेप्टले चाहिँ म रिजाइन दिएको थिएँ। त्यो बल्ल 2010मा 9मा लेखेको रिजाइन 10मा स्याङ्सन गरेर 11को मार्चमा निस्क्यो।
ओहो, भनेपछि अब रिटायर हुनुभयो, अहिले धरान बसाइ छ। धरानको यो अभियानमा पनि सक्रिय हुनुहुन्छ, गाउँघरतिर सामाजिक काममा पनि अत्यन्त सक्रिय हुनुहुन्छ। आज धनबहादुर लिम्बू चेम्जोङ दाजुसँग यसरी कुराकानी गऱ्यौँ।
दाइ, त्यो पल्टने जीवनमा सबैभन्दा अविस्मरणीय क्षण सम्झिनु पर्दा के सम्झिनुहुन्छ दाजु?
म चाहिँ सबभन्दा चाहिँ एउटा मणिपुरको त्यो गोली काण्डको पहिले काण्ड त्यो एउटा चाहिँ त्यो दार्जिलिङमा बरफमा सुतेको, अनि एउटा हिमालमा चाहिँ तपाईँको हामी बडो दुःखले बस्यो, कोही काग कोइली के नहुने ठाउँमा माथि सेतो बरफ मात्रै हुने ठाउँमा बस्यो, अनि खुन छात्नु पर्थ्यो त्यहाँ चाहिँ, खाना नरुच्ने, अनि त्यो खोकी मात्रै चल्ने, अनि खोकीबाट खुन आउने, अनि त्यहाँ हेर्दा हेर्दै साथीहरू मर्ने, सुतेको सुतेकै हुने, सँगैको साथी सुत्दा बिहान नउठ मान्छे मरिसकेको हुने, त्यहाँ चाहिँ बडो दुःखको जीवन बिताइयो त्यहाँ चाहिँ।
किन त्यस्तो हुन्थ्यो दाइ? चिसोले कि दाइ?
त्यो चिसोले नै अक्सिजन नपुगेर खानेकुरा सबै हेलिकप्टरले ल्याउँथ्यो या पोटरले बोकेर ल्याउँथ्यो, अनि त्यही खानेकुरो कहिले फ्रेस खान नपाउने।
ओहो,
त्यहाँ 90 दिन बिताउँदाखेरि चाहिँ त्यो दिन चाहिँ त्यो पाकिस्तानको बोर्डर
त्यो चाइनाको बोर्डर, पाकिस्तानको बोर्डर, त्यो कहिले बिर्सिनुहुन्न।
कहिल्यै बिर्सिनु। त्यो चाहिँ म पनि त्यहाँ बिमार भएर साह्रो भएको थियो, मर्छु जस्तो लागेको थियो, तर झन् त्यहाँ मलाई तल झारेर हतार हतार झाऱ्यो हस्पिटल जाँदा चाहिँ त्यो छातीमा बरफ जमेको मात्रै उ भयो अनि निको भएँ। हेलिकप्टरमा झरेको थिएँ म पनि, झन्डै गएको 50 दिनमा, 50-60 दिनमा।
एहे, तपाईँ आज यो भिडियोमा हामी आयो गोर्खा कार्यक्रममा यसरी बोलिरहेका छौँ। अन्तिममा दाजु, अब जाँदा जाँदै अत्यन्त सङ्घर्षका कुरा गऱ्यौँ, दुःख सुखका कुरा गऱ्यौँ, माया प्रेमका पनि कुरा गऱ्यौँ, कति दाइले भोगेका कुराहरू भन्नु भुल्यौँ होला आज होइन? र यतिखेर फाक्सिपमा र धरानमा बराबर सक्रिय रहनुहुने हाम्रो डिबी दाईको तर्फबाट सम्पूर्ण तपाईँको नम्बरीहरूलाई के भन्नुहुन्छ यतिखेर हेरिरहनु भएको छ होला?
अब यो धरान अनलाइन होइन, ए धरान एमटिभी च्यानलबाट मेरो साथीहरूले हेर्दै हुनुहुन्छ र मेरो पल्टनको सबै साहब गुरुजीले हेर्दै हुनुहुन्छ भने अब सबै त अब मसँग भर्ती हुने साथीहरू त रिटायर भइसक्नुभयो होला, र अब रिटायर भएर जहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ म तपाईँहरूको सधैँ सम्झिने छु।
एमटिभी।
र जीवनमा हामी सँगै खुट्टा चाल्दै हामी धेरै समयसम्म सँगै बस्यौँ। पल्टनका साथीहरू, गुरुजीहरू, भाइहरूसँग कति कुराहरू गल्ती पनि बोलियो होला, रेला ठट्टा गरियो होला, कति रमाइलो गरियो होला, त्यो चिजहरू चाहिँ तपाईँहरूले गल्ती गरेको चिजहरूलाई माफ गरिदिनु होला। मैले रमाइलो गरेको दिनहरू चाहिँ म सबै सम्झिने छु र जहाँ भेटे पनि मलाई सम्झिनु होला। म धरानतिर अमरहाटमा बस्छु र धरानतिर आउनुभयो भने मलाई यसरी सम्झिनु होला भन्छु म चाहिँ।
हस् दाजु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई नि मेरो इन्टरभ्यू लिइदिनु भयो,
गोर्खा,
आयो गोर्खामा, त्यसमा तपाईँलाई धेरै धन्यवाद। हाम्रो
जय गोर्खा, जय महाकाली, आयो गोर्खाली।
जय गोर्खा, जय महाकाली।
हजुर, हस्, धन्यवाद।
धन्यवाद सर।